नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई राजधानी दैनिकको युट्युब च्यानलमा। सर्वप्रथम त हामीलाई जो जसले सब्स्क्राइब गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छौँ। जो जसले सब्स्क्राइब गर्नुभएको छैन कृपया हामीलाई सब्स्क्राइब गरी सहयोग गरिदिनु होला। हिजो आज सामाजिक सञ्जालमा प्रदेश नम्बर 3 को प्रदेश उपसभामुख राधिका तामाङको व्यापक आलोचना भइरहेको छ। आलोचनाको मुख्य कारण छ राधिका तामाङले गाई काटेर खान पाउने कानुन बनाउन पहल गर्छु। म एकजना तामाङको छोरा हुँ, हामी पनि गाई गोरु खाने परिवार नै हो। म भन्दा पुरानो पुस्ता भनौँ या मेरो बाउको पालोमा तामाङहरूले गाई गोरु यो स्थितिमा खाने रहेछ कि हाम्रोतिर पहाड भएकोले प्राय भिर पाखा हुन्थ्यो। चरणको क्रममा
त्यही भिर पाखाबाट लडेर मरेको गाई गोरुको मासु खाने रहेछ।
मैले पनि खाएँ। 2052 सालमा तत्कालीन माओवादी जनयुद्ध सुरु भयो। त्यस्ताका ठुलै जनधनको क्षति भएको त तपाई हामी सबैलाई सर्वव्यतित नै छ। त्यसै क्रममा माओवादीका लडाकुहरूले नै गाउँ गाउँमा गोरु काट्ने सुरु गरेको हो। यो सायद हाम्रो गाउँमा मात्रै होइन, देशभरि नै सुरु गरेको हुनुपर्छ। माओवादीमा पार्टी अध्यक्ष गाई गोरु नखाने समुदायका, लडाकु कमान्डर गाई गोरु नखाने समुदायका र पार्टी भित्रका सबैजसो इन्चार्जहरू गाई गोरु नखाने समुदायका नै थियो। त्यस्ताका उनीहरूले नै गाई गोरु काट्न सुरु गर्यो। उनीहरूको त भोज भतेरमा मासु नै गाई गोरुको प्रयोग गर्न थाल्यो। बरु हामी तामाङहरू चाहिँ भोज भतेरमा राँगा भैँसीको मासु प्रयोग गरिन्थ्यो। अब तपाई मित्रहरू भन्नुहोस्, गाई गोरु काट्न सुरु गर्ने र आदेश दिने को हो? त्यति बेला हामी त खेती किसानमै निर्भर हुने, खेती किसान गर्नेलाई गोरु अत्यावश्यक हुन्थ्यो। त्यसरी गोरु काटेर खान थालेपछि गोरुको मूल्य अत्याधिक बढ्यो, किन्ने हैसियत नै गुम्ने सम्मको भयो तामाङ समुदायमा। त्यसैको सिको गर्दै अहिले केही तामाङहरू भनौँ या गाई गोरु खाने समुदायहरूले यसैलाई पेसाको रूपमा विकास गर्यो। प्रहरी प्रशासनले उनीहरूमाथि सार्वजनिक मुद्दा लगायो, जेल हाल्यो, तर दोषी उनीहरू होइन। दोषी त हिजो गाई गोरु नखाने समुदायका तर गाई गोरु काट्न आदेश दिएर मासु खान सुरु गरेका माओवादी भित्रका ठुला ठालु नेताहरू हुन्। आज त्यही गाई गोरु काट्ने सोझो गरिब उत्पीडित समुदायको वकालत गर्दा राधिका तामाङमाथि यत्रो हमला। अरूभन्दा पनि हिजो गाउँ गाउँमा बन्दुक बोकेर हिँड्ने गाई गोरुको मासु नखाने समुदायका कमरेडहरूले गाई गोरुको मासु टन्न खाएर आज राधिका तामाङको विरोध गरेको देख्दा लाज लागेर आयो। हुन त मैले गाई गोरुको मासु खाने युरोपियन र अमेरिकनहरूको उदाहरण दिन्न, धेरैले दिइसकेको छ। हो, हाम्रो देश नेपालमा अधिकांश हिन्दू धर्मावलम्बीहरू नै छन्। उनीहरू गाईलाई पुज्छन्, उनीहरू जन्मजात नै गाई गोरु खाँदैनन्। म उनीहरूले खानुपर्छ भनेर भन्दिन। मेरो चाहना यति हो कि त गाई गोरु काट्नेलाई कडा सजायको कानुन बनाऊ, नभए सोझो गरिब उत्पीडित समुदायलाई गाई गोरु काटेको आरोपमा मुद्दा मामला नगर। गर्ने नै हो भने हिजो गाई गोरु काट्ने उत्प्रेरित गराउने गाई गोरुको मासु नखाने समुदायका ठुला ठालु नेता भनाउँदोहरूमाथि मुद्दा लगाइयोस्। होइन भने भित्रभित्र लुकी छिपी गाई गोरुको मासु टन्न खाने सामाजिक सञ्जालमा आएर राधिका तामाङको खोइरो खन्ने गर्यो भने पाप लाग्छ है। तपाईले हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। हामी यहाँहरूमा सत्य तथ्य समाचार, सही सूचना र मनोरञ्जनात्मक सामग्रीहरू प्रस्तुत गर्नेछौँ। उक्त सामग्रीहरू छिटो प्राप्त गर्नको लागि हाम्रो च्यानल राजधानी दैनिकलाई सब्स्क्राइब गर्नुपर्नेछ। सब्स्क्राइब गरेपछि सँगैको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। हस् त, फेरि अर्को सामग्री लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।